पूर्ण मोडमा उभिएको छ नेपाल। नेपालमा एउटा लोकतन्त्र रोज्ने कि जनताको शासन रोज्ने कि जनता यो देशका मालिक बनाउने शासन पद्धति रोज्ने कि संसारभरि विधावादी हुन लागेको कम्युनिस्ट शासन रोज्ने, अहिले त्यही महत्त्वपूर्ण चुनाव भइरहेको छ अहिले। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसले 7 सालदेखि नै लोकतन्त्रका लागि लड्दै आएको हो। राणा शासन दमनवाला राणा शासन हटाएर जनतालाई सर्वसत्ता सम्पन्न मालिक मान्ने व्यवस्था ल्याएको हो 7 सालमा। र फेरि राजा महेन्द्रले सैनिक बलको आधारमा फेरि जनताको अधिकार खोसेपछि फेरि ठुलो आन्दोलन पछाडि 46-47 हामीले नेपालमा फेरि लोकतन्त्र ल्यायौँ। फेरि ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि गणतन्त्रै राजालाई हटाएर भए पनि हामी नेपालमा लोकतन्त्र स्थापना गरेका छौँ र संविधान सभाबाट संविधान बनाएका छौँ। तर अहिले त्यही लोकतन्त्रमा 7 सालमा जो प्रजातन्त्र लडेका थियौँ, 46-47 सालको आन्दोलनमा जो लडेका थियौँ, 62-63को आन्दोलनमा जो लडेका थियौँ, जनतालाई मालिक मान्ने, जनतालाई सर्वसत्ता सम्पन्न व्यक्ति मान्ने, जो हामीले चाहिँ जो सिद्धान्तलाई स्थापित गर्न खोजेका थियौँ, आज त्यसमा ठुलो चुनौती खडा भएको छ कम्युनिस्ट गठबन्धनको। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जनता यो देशको मालिक हो। जनताले सरकार बनाउने बदल्न पाउने अधिकार राख्दछ। जनता डर त्रासबाट मुक्त समाज चाहन्छ, जहाँ लेख्न सकिन्छ, बोल्न सकिन्छ, विरोध गर्न पाइन्छ, जहाँ जनता यो देशका मालिक हुन्छन्। तिनले सरकार बनाउने बदल्ने मौका पाउँछन्। जनतासित पार्टी डराउनु पर्ने अवस्था, जनतासँग नेता डराउनु पर्ने अवस्था, यहाँ ठिक उल्टा जनता डराउनु पर्ने मान्छे पार्टीसित, नेतासँग जनता डराउनु पर्ने अवस्था छ नेपालमा। यसबाट मुक्ति खोजेको छ काङ्ग्रेसले। काङ्ग्रेसले कहिले पनि जनतालाई तर्साउने काम गरेको छैन, जनतालाई दुःख दिने काम गरेको छैन, जनताको हात खुट्टा भाँकेको छैन, जनतालाई जबरजस्ती चन्दा वसुल गरेको छैन। त्यसै कारण यो पार्टी जनतालाई दुःख दिने पार्टी होइन, जनतालाई मालिक मान्ने पार्टी। त्यसैले यो रोज्ने कुरामा अहिले आएको छ, कसलाई रोज्ने? यो तानाशाही कम्युनिस्ट शासन रोज्ने कि लोकतन्त्र रोज्ने कुरा आएको छ। यहाँ आज संसारभरि खत्तम भइसकेको लेनिनवादी मार्क्सवादी पार्टी एमाले जसलाई भन्छन्, एकीकृत मार्क्सवादी लेनिनवादी, मार्क्सको देश जर्मनीमा मार्क्सवाद छैन, रुसको देशमा लेनिनवाद, लेनिन जन्मेका लेनिनवाद रुसमा छैन। त्यसैले आज लेनिनको देशमा लेनिनवाद खत्तम भइसकेको छ, मार्क्सको देशमा मार्क्सवाद छैन। त्यस्तै माओवादीको देशमा चीनमा माओवाद छैन। आज चीनमा माओवाद छैन, देङ सियाओपिङ आइसक्यो, बाद आइसक्यो। आज रुसमा लेनिनवाद छैन, मार्क्सवाद छैन। त्यसैले संसारभरि अफवाह भइसकेको, संसारभरि फ्लप भइसकेको, संसारभरि रिजेक्ट भइसकेको, जनताले त्यागिसकेको व्यवस्था नेपालमा फेरि लाग्न खोज्दैछन्, फेरि जनतालाई डर त्रास अन्तर्गत गर्नु खोज्दैछन्। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जनताको शासन, जनतालाई सर्वसत्ता बनाउने निम्ति नेपाली काङ्ग्रेस मात्रै एउटा पार्टी छ जसले जनतालाई तर्साउने काम गर्दैन, धम्काउने काम गर्दैन, जबरजस्ती चन्दा गर्ने काम गर्दैन। त्यसैले आजको चुनाव, यो चुनाव एकदलीय साम्यवादी व्यवस्था अन्तर्गतको तानाशाही व्यवस्था रोज्ने कि बहुदलीय प्रजातान्त्रिक शासन व्यवस्था रोज्ने? अहिलेको जनताका स्पष्ट दुई धारा छ। एउटा डर त्रासको राज्य रोज्ने अथवा जनता मालिक भएको राज्य रोज्ने। त्यसकारण नेपाली काङ्ग्रेस मात्र पार्टी छ जसले 7 सालमा जनतालाई मालिक बनाउन लडाइँ लडेको हो, 46-47 सालमा लडाइँ जनतालाई मालिक बनाउन लडाइँ लडेको हो। 64-65 आन्दोलनबाट नेपालमा संविधान ल्याएर जनतालाई मालिक मान्ने संविधान ल्याएका छौँ। तर यही संविधान बदल्न खोजेका छन् उनीहरूले, यही संविधान खारेज गर्न खोजिरहेका छन्। यत्रो लामो लडाइँपछि संविधान सभाले बनाएको संविधानलाई खारेज गरेर फेरि एकदलीय शासन, चाहे राष्ट्रपति शासन नाममै किन होस्, एकदलीय तानाशाही शासन लाग्न खोजेका छन्। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पहिलो कुरा जनतालाई मालिक मान्ने व्यवस्था, जनतालाई लेख्ने बोल्ने अधिकार भएको व्यवस्था, जहाँ प्रजातान्त्रिक मूल्य मान्यता भएको व्यवस्थालाई बचाउन चाहन्छ, स्थायी राख्न चाहन्छ नेपाली काङ्ग्रेस। त्यसैले आदरणीय दाजुभाइ हो, अहिलेको बेला तानाशाही कम्युनिस्ट शासन रोज्ने कि जहाँ बोल्न पाइन, लेख्न पाइन, डर त्रासमा बाँच्नुपर्छ। हिजो डर त्रासमा तपाईँले बाँच्नु परेको त्यो थिएन, त्यो रोज्ने कि खुला डर त्रासमा मुक्त समाज रोज्ने, यो अहिलेको बेला आएको छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, डर त्रासबाट मुक्त समाज कसरी ल्याउन सक्छ भने नेपाली काङ्ग्रेसबाट ल्याउन सक्छ, जहाँ काङ्ग्रेसले जनतालाई मालिक मान्नेछ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यहाँ विकासका कुराहरू भएका छन्। विकासका कुराहरू तपाईँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई महेशपुरमा भन्सार स्थापित गरेर छोड्ने तपाईँलाई विश्वास दिलाउन चाहन्छु म। तर सुरजपुरा पावर हाउसलाई पुरा पुरा सञ्चालनमा ल्याएर यो ठाउँमा बिजुली पुरा घर घर बिजुली पुर्याउने व्यवस्था गर्नेछ। त्यस्तै हुलाकी बाटोलाई कालो पत्र बनाएर छोड्ने विश्वास दिलाउन चाहन्छु। अरू जे जति यहाँ विकासका कार्यक्रमहरू छन् सबै हामी काङ्ग्रेस पार्टी पुरा गर्नेछ। त्यसैले अहिले हाम्रो पार्टीका उम्मेदवार देवेन्द्र राज कणेल र मुन्ना बाबु भन्छन्, प्रदेशसभाको उम्मेदवार हुनुहुन्छ भने गुणेन्द्र तिवारी प्रदेश 2 को 1मा र बैजनाथ जयसवाल प्रदेश 2 को 2मा हाम्रो उम्मेदवार छन्। त्यसैले सबै उम्मेदवारलाई रूपचिन्हमा भोट हालेर अत्याधिक बहुमतले जिताइदिनु होला। समानुपातिकमा पनि सबैले भोट हालेर जिताइदिनु होला भनेर हार्दिक आग्रह गर्न चाहन्छु। अहिले हामीले अन्त जानुपर्ने हुनाले धेरै कुराको समय लिन म सक्दिनँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसको जित निश्चित छ। नेपाली काङ्ग्रेस जित्ने भइसकेको छ। नेपाली काङ्ग्रेस सरकार बनाउँछ, बनाउँछ, बनाउँछ। तपाईँहरूले सहयोग गर्नुहोस्। नेपाली काङ्ग्रेसको विजय पनि रोक्नु सक्दैन, नेपाली काङ्ग्रेसको विजय रोक्नु सक्दैन। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यो चुनावको बेला सबै घर घरबाट आएर नेपाली काङ्ग्रेसलाई विजय गराउन सबै अरू ठाउँमा पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई, यो जिल्लाका पटका सबै दाजुभाइहरूलाई मेरो हार्दिक अनुरोध छ, नेपाली काङ्ग्रेस उम्मेदवारलाई अत्याधिक भोटले जिताएर काङ्ग्रेसको सरकार बन्न मद्दत हुनेछ भन्ने विश्वास दिलाउँदै बिदा हुन्छु। धन्यवाद, धन्यवाद।